आज घटस्थापना, घरघरमा जमरा राखेर विधिपूर्वक दशैंको स्वागत। हनुमानढोकास्थित दसैँघरमा नवरात्रीको पूजा आरम्भ। चाडपर्व सुरक्षाका लागि मुलुकभर 42,000 प्रहरी जनशक्ति खटाइयो। सबैभन्दा बढी प्रदेश नम्बर 1 मा परिचालन। दशैं सुरु भएसँगै कपिलवस्तुमा मूर्ति बनाउने कालीगढ़लाई भ्याइ–नभ्याइ 30 हजारदेखि 50 हजार रुपैयाँसम्ममा मूर्ति विक्रि। हिन्दू नेपालीहरुको महान पर्व दशैं सुरु भएसँगै मूर्तिको व्यापार बढ्यो। देवीदेवताको मूर्ति 3 हजारदेखि 1 लाख रुपैयाँसम्ममा विक्रि। युवाकवि रुपसिंङ भण्डारीको ‘कन्साइन्स क्वान्टम’ कविता संग्रह आइतबार बिमोचन। नेपालीहरुको भावना र संस्कृतिलाई विश्वसामु परिचित गराउने विश्वास। दशैंमा सुरक्षित यात्राका विषयमा जानकारी गराउन ट्राफिक प्रहरी र सवारी चालकहरूबीच अन्तर्क्रिया। सुरक्षित यात्रा गराउने विषयमा अन्तर्क्रिया केन्द्रित। धादिङको नीलकण्ठ नगरपालिका 13 मा यात्रुवाहक बस दुर्घटना, 5 जना घाइते, 4 जनाको अवस्था गम्भीर, गाडी सहचालकले कुदाएको पुष्टि। विपन्नका लागि कपडा बैंक प्रभावकारी हुन थालेपछि देशैभर खुल्न थाले पुराना कपडाको बैंक। तनहुँमा पनि कपडा बैंक खुलेपछि विपन्न परिवार खुसी। मनास्लु हिमाल चढ्ने क्रममा एक विदेशी आरोहीको ज्यान गयो। मृत्यु हुनेमा पोल्यान्डकी रिता डोनेटा ब्लाडियका। काङ्ग्रेसलाई लोकतन्त्रमाथिको हस्तक्षेप स्वीकार्य नहुने काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। सरकारले लोकतन्त्रका उपलब्धिमाथि कब्जा जमाउन खोजेको आरोप। लोकतन्त्रमाथि आँच आउने काम भए सह्य नहुने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। लोकतन्त्रको नाममा छुट छ भन्ने सोचाइ राख्नु गलत भएको जिकिर। साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि भारतको पोल्टामा, बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टेलिफोन संवादको ट्रान्सक्रिप्टको पहुँचमा कडाई। राष्ट्रपतिको गतिविधि चुहावट हुन नदिन सुरक्षामा कडाई।